नमस्कार, कार्यक्रम हाम्रो रिब्दीकोटमा तपाईलाई स्वागत छ। कार्यक्रम लिएर उपस्थित भएको छु म सन्तोष गहतराज। यो कार्यक्रम पाल्पाकै लोकप्रिय टेलिभिजन सनराइज टेलिभिजन र रिब्दीकोट गाउँपालिकाको सहकार्यमा हामी सञ्चालन गरिरहेका छौँ। यस कार्यक्रममा रहेर कहिले हामी जनप्रतिनिधि, तैले कर्मचारी लगायत कहिले रिब्दीकोट गाउँपालिकामा भएका समग्र गतिविधिका बारेमा जानकारी दिने प्रयास गरिरहेका छौँ। योभन्दा अघिल्ला बसाइहरूमा हामी अन्य कर्मचारी तथा रिब्दीकोट गाउँपालिकामा भएका गतिविधिहरू प्रस्तुत गरेका थियौँ र आज हामीसँग हुनुहुन्छ वडा नम्बर 4 का वडाध्यक्ष दुर्गा प्रसाद खनालसँगको विशेष कुराकानीलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कुराकानीलाई अगाडि बढाउँ। सर, स्वागत छ हजुरलाई।
नमस्कार छ। यो टेलिभिजन हेर्नुभएका सम्पूर्णमा मेरो पनि स्वागत छ।
आरामै हुनुहुन्छ?
आराम छ, ठिक छ।
अनि आजभोलि दिनचर्याहरू कसरी बित्दैछन् सर?
जनप्रतिनिधि भएको कारणले पनि जनताका समस्याहरूसँग चाहिँ स्वाभाविक रूपमा घुलमेल हुने, त्यहाँ भएका समस्याहरूलाई चाहिँ पहिचान गर्ने, समाधानका उपायहरू खोज्ने, यिनै कुराहरूमा चाहिँ लागि छ।
हजुर। तपाईँ वडा नम्बर 4 को वडाध्यक्ष भएर अहिले जुन जननिर्वाचित भएर कार्यकाल सञ्चालन गरिरहनु भएको छ, तपाईँ जुन घोषणापत्र अनुसार चुनावी माहौलमा जनताको घर आँगनमा पुग्नु भएको थियो, ती घोषणापत्रमा उल्लेख भए अनुसारको काम कतिको गरे जस्तो लाग्छ हजुरलाई?
हामीले घोषणापत्रलाई नजिक राखेर काम गर्छौँ। हामीले चुनावको बेलामा के के बाचा गरेका थियौँ त्यही बाचा पुरा गर्नुपर्छ भनेर हामीले त्यसलाई आफ्नो साथमा राखेर काम गर्छौँ। विशेष गरेर शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन का क्षेत्रहरूमा हामीले अलि बढी चाहिँ लगानी गरेका छौँ, त्यसमा अलि बढी चाहिँ लागि परेका छौँ।
हजुर।
त्यस्तै खानेपानी, बाटो, शिक्षा, स्वास्थ्य यिनी क्षेत्र पनि हामीले महत्त्वका साथ चाहिँ हेरेका छौँ। बिजुलीको बारेमा हामीले महत्त्वका साथ हेरेका छौँ। त्यस अनुरूप अहिले मैले प्रतिनिधित्व गरेको वडामा, म निर्वाचित भएको वडामा एउटा निजी विद्यालय छ, 3वटा सामुदायिक विद्यालय छ र एउटा उच्च शिक्षालय छ। यसको निम्ति व्यवस्थापन गर्नको निम्ति हामी लागिरहेका छौँ र विशेष गरेर हामीलाई यो उच्च शिक्षालय चलाउनको निम्ति अलिकति गाह्रो हुने भएको हुनाले त्यसमा पनि बढी ध्यान दिनुपर्ने हुन्छ। त्यहाँ प्राध्यापकज्यूहरूले राम्रोसँग अहिले पठन पाठन गराउने काम गर्नुभएको छ र नतिजा पनि राम्रै छ। राम्रो आउने शिक्षालय मध्येकै एउटा पर्छ। त्यस्तै हामीले सामुदायिक विद्यालयको पनि सुधारको निम्ति हामीले विभिन्न अभियानहरू चाहिँ चलाएका छौँ। शिक्षकज्यूहरूलाई बेला बखतमा चाहिँ उहाँहरूसँग भेटघाट गर्ने, अन्तर्क्रिया कार्यक्रम गर्ने त्यस्ता कामहरू गरेका छौँ। स्वास्थ्यको हकमा पनि हामीसँग बाटैमा चाहिँ स्वास्थ्य कार्यालय छ। हाम्रो भैरवस्थानमा धेरै मान्छेहरू भैरव मन्दिरमा दर्शन गर्न आउने जाने धेरै मान्छेहरूलाई पनि त्यहाँ विभिन्न किसिमका समस्याहरू होलान् भनेर हामीले त्यसलाई विशेष ध्यान दिनुपर्ने हुन्छ।
हजुर।
हामी समय समयमा त्यहाँ बैठक अन्तर्क्रियाहरू पनि गर्छौँ र उहाँहरूले कसरी गर्नुभएको छ हामीले चाहिँ त्यसलाई उहाँहरूसँग जानकारी लिने दिने गरेका छौँ र त्यसरी चाहिँ हामीले चलाएका छौँ स्वास्थ्यको बारेमा पनि। र खानेपानी सबैभन्दा यो ग्रामीण बस्तीमा खानेपानीको समस्या र म निर्वाचित भएर आइसकेपछि अहिले दुईवटा लिफ्ट खानेपानीहरू चाहिँ चलेका छन् र एउटा सम्पन्न भएर धारामा पानी झरिसकेको छ भने अर्को निर्माणाधीन अवस्थामा छ। यी दुईटा योजनाहरू सफल हुँदाखेरि हाम्रो 95% घरमा चाहिँ खानेपानीको धारा जान्छ, खानेपानीको समस्याहरू चाहिँ समाधान हुन्छ। त्यस्तै गरी हामीले बाटाहरू प्रत्येक टोलमा चाहिँ हामीले गाउँ बस्ती घर बस्तीसम्ममा भूगोलले साथ दिएको छ। हाम्रो क्षमताले धान्न सक्ने र भूगोलले साथ दिएको ठाउँमा सबै घरमा चाहिँ हामी बाटो मोटर बाटो लैजाने, मोटर पुर्याउने हाम्रो लक्ष्य अनुरूप हामी करिब करिब 95% त्यो पनि हामीले सफल गरेका छौँ र त्यो ठाउँमा यातायातको सुविधा हामीले पुर्याएका छौँ।
हजुर।
त्यस्तै गरी कृषि पशुपालनमा पनि हामीले बजेट विनियोजन गरेर कार्यक्रम चलाइरहेका छौँ।
हजुर।
अहिले कुखुरा, बाख्रा, भैँसी, बङ्गुर, पाडा, पाडी, गाई, भैँसी सबै क्षेत्रमा कृषकलाई हामीले अनुदानको व्यवस्था गरेका छौँ र उहाँहरूले हामीले सूचना जारी गरेर उहाँहरूले फर्म भरेर चाहिँ बुझाउनु भएको छ र त्यसलाई हामीले अब त्यसलाई कार्यान्वयन गर्दैछौँ।
हजुर।
र त्यसको साथसाथै कार्यान्वयन गर्ने मात्रै होइन, ठुलो कुरा चाहिँ हुँदो रहेनछ, त्यसको चाहिँ मोनिटरिङ गर्ने कुराहरू पनि महत्त्वपूर्ण कुरा हुँदो रहेछ। त्यसलाई पनि हामीले साथसाथैमा अगाडि बढाएका छौँ। जसले चाहिँ त्यो काममा चाहिँ भाग लिनुभएको छ अथवा सहभागी बन्नुभएको छ उहाँहरूको निम्ति अहिले ठिकै भएको उहाँहरूले महसुस गर्नुभएको छ। ठिकै रहेछ, राम्रो, यसरी गयो सरकार, यसरी गयो भने कृषकहरूले पनि सधैँभरि दुखी भएर बस्न पर्दो रहेनछ भन्ने कुराको महसुस गरेको हामीलाई आभास भएको छ।
हजुर, सञ्चारको पहुँचको क्षेत्र कस्तो छ?
सञ्चारको पहुँच पनि ठिकै छ, राम्रो छ। उहाँहरू चाहिँ भएका सूचनाहरू थाहा पाउनुहुन्छ। हामीले विभिन्न पालिकाले हामीलाई पठाएका नेटहरूमा, वेबसाइटहरूमा आएका सूचनाहरू हामीले गाउँमा बस्तीमा बस्ने मान्छेहरूलाई त्यो फेसबुकले नटिप्न सक्छ, वेबसाइटहरू थाहा नहुन सक्छ, कति हेर्न नजान्ने हुनुहुन्छ, उहाँहरूलाई हामी जनप्रतिनिधिहरूले नै सदस्यहरूले क्षेत्र बाँडेर हामी त्यो मार्फत पनि आएका कुराहरूलाई हामी त्यसरी पनि खबर गर्छौँ अनि सूचना टाँस गरेर हामीले उहाँहरूलाई खबर गर्छौँ र कुनै पनि सूचना पाउनबाट त्यति धेरै वञ्चित चाहिँ हुनु पर्दैन उहाँहरूलाई, हामीले चाहिँ त्यसको पनि व्यवस्था गरेका हुन्छौँ।
हजुर।
त्यस्तै गरी कृषिमा आलु खेती हामीले यो पोखराबाट लिएर आएको निलो आलु 77 क्विन्टल आलु चाहिँ हामीले बाँडिदियौँ किसानलाई चाहिँ 50% अनुदानमा चाहिँ हामीले त्यो उपलब्ध गराएका छौँ र त्यसमा अलिकति पानीको भाग चाहिँ बढी चाहिँदो रहेछ र यसपटक चाहिँ वर्षा कमी भएको कारणले अपेक्षाकृत चाहिँ फल्न नसकेको, तर जसले सिँचाइबाट पानी प्रयोग गर्न सक्नुभयो उहाँहरूले राम्रो उत्पादन गरेको चाहिँ हामीले पाएका छौँ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि कृषि क्षेत्रमा पनि फड्को मार्नको निम्ति सजिलै होला जस्तो लाग्छ हामीलाई। तर हामीसँग एउटा समस्या के छ भने मान्छेहरू गाउँबाट बसाइ सरेर जाने क्रम चाहिँ बढ्दो भएको कारणले हामीलाई अलिकति केही समस्या परेको छ।
हजुर।
हामीले योजनाका कामहरू गरेका छौँ गाउँमा, हामीले बाटाहरू गाउँमा पुर्याएका छौँ, तर मान्छेको बेरोजगार बढ्दो महँगीका कारण उहाँहरू सहरतिर केन्द्रित हुनुभएको छ र सहरमा गएर पनि उहाँहरूलाई सजिलो चाहिँ छैन।
हजुर।
र त्यसैलाई हेरेर हामीले के गरेका छौँ अहिले भने अब हाम्रो नजिकको बाटो बजार भनेको बुटोल, यो वडा नम्बर 4 को नजिकको बजार बुटोल भएको कारणले बुटोललाई जोड्नको निम्ति हामीले दुई ठाउँबाट डुम्रेसम्म जाने बाटोहरू चाहिँ अहिले जोडेका छौँ।
हजुर।
एउटा भैरवस्थान हटिया हुँदै मसुरे हटिया मसुरे भाटकोट हुँदै डुम्रे र एउटा हाटथोकदेखि र सिलाङ्गीदेखि रानीठाटी रजबै हुँदै डुम्रे बाटो जोडेका छौँ र यो बाटोको स्तर उन्नति भइरहेको छ र अहिले यो पुनर्निर्माण त्यो कार्यक्रम अन्तर्गत पनि डुम्रेदेखि कुसुमखोलासम्मको बाटोको स्तर उन्नति गर्ने काम भइरहेको हुनाले त्यसले हामीलाई रानीठाटीतिर निस्कने र भाटकोट हुँदै चाहिँ यो हटियामा आउने बाटोलाई सहज बनाएको छ र हामीले हाम्रो वार्डमा मात्रै राम्रोसँग सुधार गऱ्यौँ भने यसले जोड्छ।
हजुर। हजुर।
र मैले के अपेक्षा गरेको छु भने यो बाटाहरू राम्रो भए भने आज बुटोलको बजारमा गएर बस्ने, आज बुटोल सहरमा गएर बस्ने व्यापारी व्यवसायीहरूले भोलि आफ्नो ठाउँमा उत्पादन गरेर आफैले उत्पादन गरेको चिज वस्तुहरूलाई, त्यस कृषि उपजहरूलाई सिधै आफैले लिएर गएर प्रत्यक्ष आफैले चाहिँ बजारमा बिक्री गर्न सक्ने अवस्था सिर्जना गर्नको निम्ति पनि हामीले सोच बनाएका छौँ र त्यो सहज हुन्छ भन्ने कुरा मलाई लागेको छ।
हजुर।
र हिजो मात्रै पनि मेरो बुटोल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष नवराज श्रेष्ठज्यू र मेरो बिचमा पनि यसको बारेमा कुराकानी छ।
हजुर।
हामी केही समयपछि हामीले यसको बारेमा अरू थप चाहिँ अवलोकन गर्नेछौँ र यसलाई अगाडि बढाउने प्रयासहरू चाहिँ हामीले गर्नेछौँ। त्यसको निम्ति पनि हाम्रो पहल छ। र यस्तै गरी पर्यटनको क्षेत्रमा पनि हामीले केही सोच चाहिँ बनाएका छौँ र हामी प्रत्येक वर्ष दुईटा तिनवटा उत्सवहरू गर्छौँ र एउटा महोत्सव गर्छौँ।
हजुर।
एउटा चाहिँ हामीले तीज उत्सव मनाउँछौँ।
हजुर, तीजको अवसरमा।
भैरव तीजको अवसरमा हामी भैरवस्थान चारमा रिब्दीकोट 4 भैरवस्थानमा चाहिँ हामीले तीज उत्सव मनाउँछौँ। तीजको बेलामा ठुलो मेलाको आयोजना हुन्छ त्यहाँ तीज गीतहरू
हजुर, त्यहाँ भनेपछि अब तीज गीतको कम्पिटिसन पनि गराइन्छ?
कम्पिटिसन। हामी अहिले चाहिँ कम्पिटिसन गर्दाखेरि कोही मान्छेहरू टाढाबाट आउनुलाई त्यहाँ सहभागी हुनको निम्ति त्यहाँ भैरवको दर्शन गर्न आउँदै तसै गीत गाएर नाचेर जाने, तर उहाँहरूलाई अहिले अलिकति यातायातको कारणले अलि महँगो पर्ला भनेर हामीले सबैलाई समान रूपमा चाहिँ सहभागी भए बापत गाडी भाडा र बाटा खाना खाजा खर्च भनेर बापत केही रकम चाहिँ उहाँहरूलाई हामीले चाहिँ प्रोत्साहन स्वरूप चाहिँ दिन्छौँ।
हजुर।
त्यस्तो पुरस्कारको व्यवस्था हामीले चाहिँ गर्दैनौँ।
कम्पिटिसनमा हामी चाहिँ लाँदैनौँ। त्यसपछि हामीले फागु पर्वमा पनि फागु उत्सव गराउँछौँ।
हजुर। हजुर। हजुर।
यहाँहरूले अस्ति भर्खरै सम्पन्न भएको फागु पनि अवलोकन गर्नुभयो र यहाँको सनराइज टेलिभिजन मार्फत पनि धेरै मान्छेहरूले अवलोकन गर्न पाउनु भएको छ र यहाँहरूलाई हामी यसमा धन्यवाद दिन्छौँ।
हजुर। हजुर।
र त्यसको लगत्तै हामीले अहिले सांस्कृतिक महोत्सव पनि सम्पन्न गरेका छौँ।
यो महोत्सव सञ्चालन गर्नुको उद्देश्य के छ?
यो संस्कृति महोत्सव सञ्चालन गर्नुका केही उद्देश्यहरू चाहिँ छन्। एउटा त हाम्रो क्षेत्रमा रहेको हामी गाउँ ग्रामीण बस्तीमा, त्यो पनि विभिन्न दुर्गम बस्तीहरूमा रहेका व्यक्तिहरूको कला कौशलहरूलाई, लुकेर रहेका कला कौशलहरूलाई उहाँहरूले स्वतःस्फूर्त रूपमा चाहिँ बाहिर ल्याउन सक्नुहुने भयो र एउटा त्यो फाइदा हुने भयो। यहाँ यस्तो रहेछ, यस्तो संस्कृति पनि रहेछ भैरवस्थानमा भन्ने त्यो देखिने भयो। र अर्को के हुने भयो भने उहाँहरूले जुन चाहिँ त्यो व्यक्त गर्न पाउनु भएको थिएन, त्यो आफूले कला देखाउन पाउनु भएको थिएन, यो ठाउँमा आफ्नो कला पनि देखाउन पाउनुभयो, जसले गर्दाखेरि उहाँहरूलाई आगामी दिनको त्यो क्षेत्रमा लाग्नको निम्ति ऊर्जा दिन्छ भन्ने हामीलाई लागेको छ। त्यो एउटा उद्देश्य हो। र त्यसपछि अर्को उद्देश्य भनेको अब त्यहाँको हिजो सेन राजाले त्यहाँ राज्य सञ्चालन गर्दाखेरि बजारको व्यवस्था गरेका थिए, हटिया बजार भनेर।
हजुर।
त्यो हाट बजारलाई फेरि पुनः स्थापना गर्नको निम्ति, त्यहाँ पुनः बजारीकरण गर्नको निम्ति हामीले यस्तो महोत्सवको चाहिँ आयोजना गरेका हौँ। र त्यसपछि अर्को हाम्रो चाहिँ उद्देश्य के हो भने अहिले मान्छेहरू जसरी चाहिँ गाउँबाट चाहिँ सहरतिर बसाइ सर्दै गएका छन् र त्यहाँ गएर पनि ठुलो चाहिँ समस्या छ उहाँहरूलाई।
हजुर।
जसले अलि ठुलो आय आर्जन छ उहाँहरू त्यहाँ चाहिँ सेभ भइसक्नुभयो, जो भर्खर जाँदै हुनुहुन्छ उहाँहरूलाई अत्यन्तै गाह्रो छ। अब उता त्यति ठुलो उपलब्धि पनि हुँदैन, गाउँतिरबाट चाहिँ गाउँमा पनि बस्न नसक्ने अवस्था भयो, कमाइ नाफा भएन भनेर उहाँहरू जानुभएको छ।
हजुर।
त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरू गरियो भने हामीसँग विभिन्न किसिमका विज्ञहरूसँग हाम्रो चाहिँ भेट हुन्छ, भलाकुसारी हुन्छ, उहाँहरूले दिएका चाहिँ सल्लाह सुझावहरू हुन्छ र कसरी कार्यान्वयन गर्ने भन्ने कुराहरूले हामीले चाहिँ लिन सक्छौँ। त्यस कारणले त्यो सपना देखेर हामीले चाहिँ त्यो सोच बनाएका हौँ र यो त्यति सजिलो चाहिँ छैन। आफैमा पनि यसलाई व्यवस्थापन गर्न, आयोजना गर्न गाह्रो हुन्छ। यहाँहरू हामीसँग सँगै हुनुहुन्थ्यो, खटिरहनु भएको थियो, यहाँहरूले पनि देख्नुभयो हामीले दिन रात नखाएर सबै कामहरू चाहिँ पन्छाएर हामी त्यसमा लागेका थियौँ। र त्यसले गर्दाखेरि सहर र गाउँलाई फेरि जोड्ने, जुन मैले अघि भनेको छु, उत्पादनलाई बजारमा सिधै लिएर गएर उहाँहरूले बेचबिखन गर्न सक्ने, बिक्री गर्न सक्ने, जसले गर्दा सजिलोसँग आफूले चाहिँ आय आर्जनद्वारा आफ्ना बालबच्चाहरूलाई चाहिँ शिक्षा दीक्षा दिन सहज हुने, औषधि उपचार गर्न सहज हुने, आफू उहाँहरूलाई नै राम्रो खाना लाउनको निम्ति कम्तीमा पनि सजिलो हुने भएको हुनाले हामीले यो आयोजना गरेको। र हामीलाई के विश्वास छ भने यो कार्यक्रमले एक दिन मान्छे सहरबाट गाउँमा फर्किनेछन्। तर हामीले अर्को कुरा पनि के बुझेका छौँ भने अब मान्छे फर्किँदाखेरि हिजो जस्तै बारीमा आएर निर्वाहमुखी खेती गर्ने, कोदो रोप्ने, थोरै कोदो रोप्ने, थोरै मकै छर्ने, त्यो गर्ने गरी मान्छेहरू फर्केर आउने छैनन्।
हजुर।
मान्छे यसरी फर्केर आउनेछन्, केही जग्गाहरू चाहिँ लिजमा लिने, भाडामा लिएर भए पनि आफ्नो व्यवसाय चलाउने। हाम्रो ठाउँमा चाहिँ पानीको अभाव छ भने पर कम पानी हुँदा कम वर्षामा हुने उत्पादन के हो, त्यसको चाहिँ ज्ञान आर्जन, ज्ञानसहित उहाँहरू आउनुहुनेछ र त्यसरी उत्पादन गर्नुहुनेछ र फेरि हामी चाहिँ गाउँलाई चाहिँ हराभरा गराएर गाउँलाई एउटा पूर्णता दिन सक्नेछौँ भन्ने विश्वास चाहिँ एउटा।
हजुर।
र अर्को पर्यटनको क्षेत्रमा पनि हामीसँग ऐतिहासिक ठाउँ छ, ऐतिहासिक धरोहर हामी कहाँ छ र हामीले ती धरोहरहरूको चाहिँ विकास गर्न सक्यौँ भने हामी कहाँमा धेरै पर्यटनहरू चाहिँ आउन सक्नुहुन्छ।
हजुर।
स्वदेश विदेशबाट पनि हामी कहाँ पर्यटनहरू अहिले पनि आउनुहुन्छ। धार्मिक तथा ऐतिहासिक ठाउँहरू अवलोकन गर्नको निम्ति हामीसँग संसारकै ठुलो त्रिशूल रहेको भैरवस्थान मन्दिर छ र त्यो भैरव एउटा शक्तिपीठ भएको हुनाले त्यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरूको त्यहाँ दर्शन गर्न जाने प्रचलन छ।
हजुर। भैरव स्थान मन्दिर।
जिल्लामा आउनुभएका, बाहिरबाट सरुवा भएर आउनुभएका प्रमुखहरू पहिला चाहिँ त्यहाँ गएर दर्शन गरेर आउने चलन अहिले पनि छ। हामीले त्यो चाहिँ देखिरहेका छौँ।
हजुर।
र त्यस्तै गरी त्यहाँबाट त्यो धार्मिक कुरो भयो भने त्यहाँबाट विभिन्न हिम श्रृङ्खलाहरूको चाहिँ अवलोकन गर्न पाइन्छ, त्यहाँबाट विभिन्न किसिमका पहाडहरू अवलोकन गर्न पाइन्छ, विभिन्न किसिमका सुन्दर ठाउँहरूको अवलोकन गर्न पाइने भएको कारणले पनि हाम्रा पाहुनाहरू पर्यटकहरू चाहिँ हामी कहाँ आउनुहुन्छ, जसले गर्दाखेरि त्यहाँको बजार राम्रो र सुदृढ हुँदै जान्छ भन्ने हामीलाई विश्वास लागेको छ। र अहिले कम्तीमा पनि 300 जना मान्छेहरूले त्यहाँ रोजगार पाउनु भएको छ र त्यसमा करिब 200 युवाहरू चाहिँ स्वरोजगार हुनुहुन्छ।
हजुर।
हामी कहाँ त्यही कारणले, त्यही भैरवस्थान मन्दिर भएको कारणले दुईवटा रिसोर्ट चाहिँ त्यसैसँग नजिकमा चाहिँ चलेका छन्।
हजुर।
र म निर्वाचित भएर आउने बेलामा एउटा रिसोर्ट चाहिँ त्यसको चाहिँ पूर्वाधार तयार हुँदै थियो र म आइसकेपछि त्यसको उद्घाटन भयो र त्यसपछि अर्को रिसोर्ट पनि 2 वर्ष भयो अर्को रिसोर्ट पनि चलेको छ।
हजुर।
जो त्यहाँ आउने मान्छेहरू, भक्तजनहरू, त्यो हाम्रो दृश्यहरू अवलोकन गर्न आउने हाम्रा पाहुनाहरू, पर्यटकहरू ती रिसोर्टहरूमा गएर त्यहाँबाट विभिन्न किसिमका हिम श्रृङ्खलाहरू, विभिन्न किसिमका चाहिँ पहाडहरू अवलोकन गरेर एक दिन दुई दिन त्यहीँ बसेर चाहिँ जाने कामहरू भएको छ।
पर्यटकहरू।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ समग्र ध्यान, मेरो समग्र ध्यान के छ भन्दाखेरि पर्यटकीय क्षेत्रलाई चाहिँ विकास गर्नको निम्ति ती रिसोर्टहरूलाई पनि हामीले चाहिँ मध्यनजर राख्नुपर्छ, हामीले सघाउनुपर्छ र स्थानीय सरकारले त्यसको सहयोग गरेर त्यसलाई सघाउनुपर्छ भन्ने कुरा हामीलाई लागेको छ। यसले गर्दाखेरि रिब्दीकोट वार्ड नम्बर 4 लाई अगाडि बढाउनको निम्ति सजिलो हुन्छ र हामीले त्यही मार्फत चाहिँ त्यहाँका मान्छेहरूलाई बेरोजगारबाट चाहिँ मुक्ति दिनको निम्ति, बेरोजगारबाट न्यूनीकरण गर्नको निम्ति र विदेशी मुलुकहरूमा नजानको निम्ति, वैदेशिक रोजगारमा नजानको निम्ति पनि हामीले त्यहाँ पहल गरिरहेका छौँ। उहाँहरूलाई सल्लाह सुझावहरू दिएका छौँ, प्रेरणा गरेका छौँ र धेरै मान्छेहरूले व्यवसाय गर्नुभएको छ। यहाँहरूले देख्नु भएको छ भैरवको प्रसिद्ध प्रसाद, महत्त्वपूर्ण प्रसाद रोट, त्यहाँ रोटहरू चढाउन जाँदाखेरि पहिला पहिला गाउँबाट रोटहरू लिएर आउँदा भाँचिने खुम्चिने भएको हुनाले अहिले त्यहाँ राम्रोसँग एकदम स्वादिलो अनि खान योग्य, स्वास्थ्यको दृष्टिकोणले चाहिँ योग्य भएका प्रसादहरू हामीले ग्रहण गर्न सक्छौँ।
हजुर। हजुर।
र यसको साथसाथै हामीले के पनि हेरेका छौँ, के पनि ध्यान दिएका छौँ भन्दाखेरि त्यहाँ विभिन्न किसिमका मिसावटहरू पनि बेला बखतमा हुन सक्छन्।
हजुर।
व्यापारी हो, धेरै छिटो छोटो समयमा कम लगानीमा धेरै उत्पादन गर्ने उहाँहरूको इच्छा हुन्छ।
हजुर।
उहाँहरूलाई पनि हामीले एउटा चाहिँ सन्तुलनमा राख्नको निम्ति विभिन्न समयमा हाम्रो यो खाद्य विभागबाट अनुगमन गर्ने, त्यहाँ चाहिँ हेर्ने कामहरू पनि भइरहेको छ। त्यसले गर्दाखेरि पनि त्यसलाई मिसावटलाई न्यूनीकरण गर्दै लिएर गएर हामीले शून्य मिसावटमा चाहिँ लैजाने हाम्रो उद्देश्य छ। र मैले बेला बखतमा चाहिँ त्यहाँका सबै व्यवसायीहरूलाई मेरो आफ्नो कार्यालयमा बोलाएर उहाँहरूलाई चाहिँ सल्लाह सुझावहरू चाहिँ दिने गरेको छु र त्योलाई एकदम राम्रो हुँदै त्यो मिसावटमा न्यूनीकरण हुँदै हामीले थोरै समयमा छिटै नै हामीले एकदम विशुद्ध हुने गरी हामी त्यसलाई लिएर जान सक्नेछौँ।
हजुर। अनि वडा नम्बर 4 मा रहेको भैरवी स्थान मन्दिरको संरक्षण गर्नका लागि अलि स्तर उन्नति पनि भइरहेको छ।
हजुर
त्यो मन्दिरलाई अझै राम्रो आकर्षक बनाउनका लागि अहिले कसरी यो निर्माण कार्य सञ्चालन भइरहेको छ?
हजुर। त्यसको संरक्षण सम्वर्धन गर्नको निम्ति मान्यता प्राप्त समिति छ र त्यो समितिले अगाडि त्यो समिति त्यसको चाहिँ निर्माणको निम्ति, त्यसको संरक्षणको निम्ति लागिरहेको छ। म पहिलोपटक, म योभन्दा अगाडि पनि निर्वाचित भएको थिएँ, 2054 सालमा गाउँ विकास समितिको अध्यक्ष भएको थिएँ।
हजुर।
मैले त्यहीँबाट चाहिँ व्यवस्थापन समिति चाहिँ गठन गर्न चाहिँ पहिलोपटक सुरुवात गरेको हुँ।
हजुर।
सम्भवतः त्योभन्दा अगाडि मलाई समिति गठन भएको चाहिँ थाहा छैन, म संस्थापक हुँ कि जस्तो लाग्छ।
हजुर।
त्यसदेखि हामीले त्यसको व्यवस्थापन गर्नको निम्ति हामी लागेका थियौँ र हामी यसलाई संरक्षण सम्वर्धन गर्नको निम्ति बजेटको आवश्यकता पर्ने भएर बजेट माग गर्न जाँदाखेरि हामीलाई ठाउँमा जाँदाखेरि हामी यहाँ हो र यो मन्दिर यहाँ छ भन्ने कुरा धेरैलाई थाहा रहेनछ। र हामीले धेरै पहल गऱ्यौँ र गर्दै गर्दै आएपछि राम्रो भयो। मैले करिब 17 वर्ष त्यहाँ यस समिति मन्दिरको चाहिँ अध्यक्ष भएर काम गर्ने अवसर पाएँ।
हजुर।
र पछिल्लो पटक पछिल्लो समयमा नेपाल सरकारले त्यहाँको कार्यक्रम, त्यहाँको चाहिँ त्यो मन्दिर संरक्षण सम्वर्धन गर्ने विशेष गरेर पुनर्निर्माण कार्य चाहिँ सम्पन्न नभएसम्म निरन्तर बजेट दिने कामको चाहिँ सुरुवात गरेर म चाहिँ बाहिरिएँ र पछि साथीहरू जानुभयो र त्यसलाई उहाँहरूले पनि निरन्तरता दिनुभएको छ, खटिरहनु भएको छ। सबै मभन्दा पछिका दुईवटा समिति बनेर दुईवटै समितिका साथीहरू खट्नु भएको छ।
हजुर।
आफ्नो सबै ध्यान म यहाँ छौन्जेल चाहिँ यसलाई राम्रो र यसलाई उन्नति गर्नुपर्छ भनेर अर्जुन दृष्टि राखेर उहाँहरू अगाडि बढिरहनु भएको छ, जसको निरन्तरता नेपाल सरकारले पनि सहयोग गरिरहेको छ।
हजुर।
र हामीले त्यहाँ अब लगत्तै अझै थप योजनाहरू चाहिँ यो हाम्रो निर्माण कार्य सकिसकेपछि पर्यटकीय क्षेत्रका अरू थप कार्यक्रमहरूको पनि हामी चाहिँ पहल गरेर माग गर्नेछौँ र जसले हाम्रो त्यस वडाका धेरै मान्छेहरूलाई रोजगार दिन सफल भएको छ, हामी रोजगार दिलाउन सफल भएका छौँ र मान्छेको बाहिर गएर के हुँदो रहेछ, यहीँबाट चाहिँ राम्रोसँग गर्न सकिँदो रहेछ भन्ने चाहिँ गरी चाहिँ लागेका छन् युवाहरू पनि। र म यहाँहरूलाई एउटा जानकारी के गराउन चाहन्छु भने हाम्रो त्यहाँको एकजना भाइ अहिले नारायणघाट बस्नुहुन्छ, त्यहाँबाट विभिन्न किसिमका फोटो फ्रेमहरू चाहिँ त्यहाँबाट राम्रो कम मूल्यमा चाहिँ पाइँदो रहेछ, त्यहाँबाट यहाँ पठाउनुहुन्छ उहाँले, एउटा होलसेलर जस्तो भएर उहाँले चाहिँ यहाँ पठाउनुहुन्छ भैरवस्थानमा र यहाँ धेरै मान्छेहरूले उहाँसँग व्यापार गरेर राम्रो गरेका छन्।
हजुर। हजुर।
जुन भाइ कोरिया बसेर आउनुभएको र फेरि कोरिया चाहिँ जाने गरी आउनुभएको थियो र यहाँ त्यो व्यवसाय देखिसकेपछि उहाँलाई यहीँ बस्ने इच्छा मन लाग्यो र उहाँले चाहिँ कोरिया जाने त्यो भिसालाई फेरि क्यान्सल गरेर अहिले यहीँ बस्नुभएको छ, व्यवसाय गर्नुभएको छ। उहाँ नारायणघाट बस्नुहुन्छ, त्यहाँबाट त्यहाँका सामानहरू त्यहाँ पठाएर त्यहाँका युवाहरूलाई अरू थप चाहिँ रोजगार बनाउनको निम्ति, स्वरोजगार बन्नको निम्ति प्रेरणा दिनुभएको छ।
हजुर। रोजगार बनाउने।
यसरी चाहिँ हामी लागेका छौँ अहिलेसम्म।
हजुर। अब हामी अलिकता सन्दर्भ फरकतिर लागौँ। अब गाउँपालिका रिब्दीकोट गाउँपालिका वडा नम्बर 4 मा उत्पादन हुने वस्तुहरू के के उत्पादन हुन्छन् र तिनलाई बजारीकरणको लागि वडा कार्यालयले कस्तो भूमिका खेलिरहेको छ?
हामी कहाँ विशेष त धान, मकै, कोदो, गहुँ मुख्य बालीको रूपमा चाहिँ त्यहाँ उत्पादन हुने हो। तर अहिले पछिल्ला दिनमा चाहिँ जग्गा जमिनहरू बाँझो हुँदै गएको कारणले उत्पादनमा चाहिँ ह्रास आइरहेको छ र हिजोका दिनहरूमा मानिसहरूले मात्रै एउटा चाहिँ अन्न उत्पादनतिर लाग्थे भने अहिले विकल्पको रूपमा नगदे बालीहरू अदुवा, बेसार, तरकारी खेतीतिर चाहिँ बढी उत्साहित भएको चाहिँ पाइन्छ।
हजुर।
अनि त्यस्तै गरी पशुपालन व्यवसाय, जसमा चाहिँ मासु र दुधको निम्ति चाहिँ पशुपालन व्यवसाय गर्नुहुन्छ र यहाँ एउटा यो पाडापाडी तथा भैँसीको फर्म छ, त्यो फर्मबाट हामीले विशेष किनबेच चाहिँ त्यहीँबाट बढी हुन्छ।
हजुर। हजुर।
यसले गर्दाखेरि पनि त्यसलाई बढी चाहिँ टेवा हुन्छ पशुपालनतिर र कृषकहरूलाई आफ्नो व्यवसायतिर उन्मुख हुनको निम्ति। र रिब्दीकोट गाउँपालिकाले दुध बिक्री गर्ने कृषकहरूको निम्ति प्रति लिटर 2 रुपियाँको दरले किसानहरूलाई के अरे अनुदानको व्यवस्था गरेको छ, प्रोत्साहन स्वरूपको चाहिँ अनुदानको व्यवस्था गरेको छ।
अनुदानको।
त्यसले गर्दाखेरि पनि कृषकहरू त्यतापट्टि उत्साहित भएका छन्। त्यस्तै वडामा पनि हामीले वडाबाट पनि अनुदानको व्यवस्था गरेको हुनाले एउटा चाहिँ विकल्प अन्न उत्पादनको विकल्पमा त्यो गरेका छन् भने अलि बढी चाहिँ ध्यान तरकारी फलफुलतिर पनि त्यत्तिकै छ। त्यसबाट बजारमा सिधै त्यहाँका कृषकहरू बुटोल बजारमा लिएर जाने काम चाहिँ भएको छ र त्यही कुरालाई हामीले सहज होस् भनेर दुई ठाउँबाट चाहिँ कम्तीमा डुम्रे हुँदै बुटोल जान सहज होस् भनेर हामीले बाटोको निम्ति पनि सुधार छोटो पार्नको निम्ति कृषि सडक भनेर हामीले नामाकरण गरिरहेका छौँ हाम्रो बाटोलाई।
हजुर। छोटो पर्छ।
यसरी चाहिँ लागेका छौँ अहिलेसम्म।
अनि अब वडा नम्बर 4 ले युवाहरू जुन अहिले रोजगारी पाइएको छैन भन्दै विदेशी क्रम बढिरहेको छ हैन, ती युवाहरूलाई स्वरोजगार बनाउनको लागि कस्ता कार्यक्रम अगाडि बढाइरहनु भएको छ?
हजुर, एक त हाम्रो वडा नम्बर 4 मा भैरवस्थान मन्दिरले गर्दाखेरि पनि धेरै युवाहरू त्यहाँ स्वरोजगार बन्नुभएको छ, जसको प्रभाव हाम्रो नगरपालिकाको सिमानासम्मका युवाहरू पनि त्यसबाट प्रभावित हुनुभएको छ। हामीले यहाँलाई थाहा छ सामाकोट भन्ने ठाउँमा त्यो सीमा हो, त्यही पनि एउटा भाइले अहिले रेस्टुरेन्ट, राम्रो खालको रेस्टुरेन्ट खोल्नु भएको छ।
हजुर।
त्यही मन्दिरको मन्दिरको नजिक रहेर त्यसैको चाहिँ त्यही मन्दिरमा आउने भक्तजनहरू, त्यहाँ आउने चाहिँ पर्यटकहरूलाई लक्षित गरेर त्यसपछि गएर एउटा फर्महरू, पशु फर्महरू पनि यो चलेको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यहाँका युवाहरूलाई त्यहाँ लाग्नको निम्ति सहज छ, स्वरोजगार बन्नको निम्ति त्यो वातावरण बनिरहेको छ। र त्यति हुँदाहुँदै पनि सबै युवाहरू अझै हटाउन सक्नु भएको छैन। हामीले त्यसलाई एकैचोटि हटाउँछौँ भनेर लाग्यो भने हामी असफल हुन्छौँ, हामी फेरि जिरोमा पुग्छौँ। त्यो भएको हुनाले हामीले त्यसलाई क्रमशः न्यूनीकरण गर्दै लिएर गइरहेका छौँ र आगामी 5 वर्षभित्रमा हामी कहाँ वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या अत्यन्तै न्यून हुनेछ।
हजुर।
हामीले त्यसको निम्ति पनि सोच बनाएका छौँ र बनाउनुपर्छ। र यसको निम्ति जो चाहिँ रोजगारको चाहिँ अपेक्षित छ उसैसँग चाहिँ हामीले बसेर अन्तर्क्रियाहरू, छलफलहरू चलायौँ भने उसको रुचि के हो, उसको रुचि अनुसारको काम गर्न कसरी सकिन्छ, के गर्न सक्छ, सरकारले चाहिँ कहाँनिर सपोर्ट गर्नु पर्यो, कहाँनिर सघाउने भन्ने कुराहरू हुन्छ।
हजुर।
जस्तै हामीले एउटा कृषकले चाहिँ तरकारी खेतीमा ऊ आकर्षित होला, तर हामीले उसलाई चाहिँ पशुतिर चाहिँ आकर्षण देखायौँ भने ऊ नजान सक्छ। त्यसले उसैसँग बसेर ती युवाहरूसँग, तिनै चाहिँ अपेक्षित युवाहरूसँग बसेर त्यो कार्यक्रम गरियो भने यसरी जान सकिन्छ र न्यूनीकरण हुँदै जान्छ। र 5 वर्षपछि हामी कहाँबाट अत्यन्तै सानो मात्रामा युवाहरू चाहिँ वैदेशिक रोजगारतिर जानेछन् र धेरै युवाहरू चाहिँ आफ्नै ठाउँमा, आफ्नै भूमिमा, आफ्नै जन्मस्थलमा नै लाग्नेछन्।
हजुर।
र यसरी युवाहरूसँग पनि अन्तर्क्रिया गरेर हामी त्यो काम गर्नेछौँ भने त्यहाँ उत्पादन भएका चिजहरूलाई हाम्रो बुटोलमा बस्ने नजिकको बजार बुटोलमा गएर योभन्दा अगाडि गएर स्थापित भइसकेका व्यापारीहरूसँग पनि हामी त्यहाँ बसेर हामी उहाँहरूसँग छलफल गरेर त्यो गाउँसँग उत्पादन भएका चिजहरूलाई कसरी त्यहाँ खपत गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले आगामी वर्ष चाहिँ त्यो छलफल गर्ने सोच बनाएका छौँ।
हजुर। हजुर।
र हामी यही सांस्कृतिक महोत्सवको सन्दर्भमा हामी बुटोल जाँदाखेरि मैले उहाँहरूसँग त्यही प्रस्ताव राखेको छु र उहाँहरूले हुन्छ भन्नुभएको छ। आगामी वर्षको निम्ति हामी त्यो कार्यक्रममा लाग्नेछौँ र त्यो कार्यक्रममा लाग्दाखेरि यहाँको यो मिडिया पनि हामीसँगै साथमा हुनेछ, हामीले यहाँलाई सम्झिनेछौँ र अहिले भनेका कुराहरू के के भएछन् भन्ने कुरा फेरि यहाँको मिडिया मार्फत चाहिँ फेरि पनि यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ देख्न सुन्न पाउनुहुनेछ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर। अनि वडा नम्बर 4 लाई समृद्ध बनाउनको लागि योजना के छ अहिले, नयाँ योजना?
यो त ग्रामीण बस्ती हो, यसलाई समृद्ध बनाउनको निम्ति निकै ठुलो चुनौती हुन्छ। मैले अघि पनि भनेको छु, हामी खानेपानीमा चाहिँ पछाडि छौँ, तर अहिले यी दुईटा लिफ्टहरू सम्पन्न हुँदाखेरि यसलाई ठुलो रूपमा चाहिँ हामीले पुरा गर्न त सक्नेछौँ।
हजुर।
तर सबैभन्दा जतासुकैबाट हेर्दाखेरि पनि आखिरी मान्छेहरू चाहिँ उत्पादन र त्यसबाट प्राप्त गर्ने लाभमा चाहिँ जोडिने हो, निष्कर्ष भनेको त्यही हो।
हजुर।
त्यसको निम्ति हामीले त्यो उत्पादनमा जोड्नको निम्ति आवश्यक ज्ञानको चाहिँ ज्ञान हासिल हुन जरुरी छ। त्यो ज्ञान आर्जन गर्नको निम्ति हामीले विज्ञहरूसँग पनि हामी बसेर छलफल गर्नेछौँ। जबसम्म हाम्रा युवाहरू गाउँ छोडेर के अरे गाउँमा बस्न सक्दैनन्, गाउँमा बस्ने वातावरण बन्दैन, तबसम्म चाहिँ हामीले जति गफ गरे पनि, जति कुराकानी गरे पनि, हामीले जति सुकै ठुला चाहिँ लेक्चर दिए पनि आखिरी गाउँ समृद्ध बन्न सक्दैन। त्यस कारणले युवाहरूलाई हामीले त्यहीँ राखेर स्वरोजगार बनाउन सक्छौँ जब, र त्यहाँ उत्पादन भएका चिज तिनै युवाहरूले चाहिँ बजारमा लिएर गएर चाहिँ बिक्री गर्न सक्नुहुन्छ। त्यसपछि उहाँहरू चाहिँ एउटा चाहिँ आय आर्जनबाट चाहिँ समृद्ध हुनुहुन्छ। जनता समृद्ध भइसकेपछि जनताले आफ्नो समस्या आफ्नै ठाउँबाट टार्न सक्ने भएपछि त्यतिखेर नै गाउँ समृद्ध भएको चाहिँ ठानिनेछ। त्यति जुन बेला युवाहरू बाहिर जान पर्दैन, गाउँ चाहिँ एउटा बजारतिर उन्मुख भएको हुन्छ, अनि हाट बजारको सुरुवात हुन्छ, सङ्कलन केन्द्रहरू चाहिँ सुरुवात भएको हुन्छ, त्यहाँ चाहिँ बाहिरका व्यापारीहरू आउन थाल्छन्, त्यहाँको उत्पादन बोकेर फेरि गाउँ बाहिर जान पनि पर्दैन।
हजुर। हजुर।
र अलिक ठुलो त्यसपछि अझै ठुलो ठुलो हुँदै अनि के हुन्छ त भन्दाखेरि हाम्रा त्यहाँका युवाहरू बजारमा चाहिँ जोडिन जाने भएपछि मात्रै गाउँ समृद्ध हुन्छ।
हजुर।
र त्यसैको निम्ति हामीले अहिले मैले यहाँलाई भने जस्तै हामी अन्तर्क्रिया गर्छौँ। यहाँ गाउँमा बस्ने युवाहरूसँग मात्रै होइन, बाहिर गएर जो चाहिँ यहाँ रोजगार नपाएर बाहिर बेरोजगार भएर बाहिर रोजगारको निम्ति जानुभएको छ, उहाँहरूसँग पनि हामी बसेर त्यो अन्तर्क्रिया गरिसकेपछि हामी समृद्धिको बाटोतिर चाहिँ उन्मुख हुन्छौँ भन्ने मलाई लागेको छ।
अन्तमा अब टेलिभिजन हेरेर बस्नुहुने रिब्दीकोटवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण रिब्दीकोटवासीहरूमा मेरो एउटै मात्र के निवेदन छ भने यहाँहरू गाउँमा जो बसेर मेहनत गर्नुभएको छ, पसिना बगाउनु भएको छ, हामीले गाउँलाई चाहिँ फुलाउन फलाउन हामी तयार छौँ भनेर थोरै युवाहरू बस्नु भएको छ। ती युवाहरूलाई जो बाहिर गएर रोजगार पाउनु भएको छ, व्यवसाय गर्नुभएको छ र त्यहाँ स्थापित भइसक्नु भएको छ, उहाँहरूले यहाँका युवाहरूलाई उत्पादनमा चाहिँ यसरी लाग्नुपर्छ र हामीले यहाँ बजारीकरण गरिदिन्छौँ भनेर त्यो सल्लाह दिनु, त्यो सहयोग गरिदिनु हुन र त्यसको निम्ति हामी जनप्रतिनिधिहरूलाई कज्याउनको निम्ति म उहाँहरूलाई निवेदन गर्दै यो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ।
आदरणीय हाम्रो सनराइज टेलिभिजन हेरेर बस्नुहुने महानुभावहरू, दर्शक महानुभावहरू, रिब्दीकोट गाउँपालिका वडा नम्बर 4 ले कला र संस्कृतिको संरक्षण गरी ती कला र संस्कृतिको माध्यमद्वारा युवाहरूलाई स्वरोजगार बनाएर समृद्धि हासिल गर्न सकिन्छ भन्ने किसिमले हामी अगाडि बढेका छौँ भन्ने किसिमका कुराहरू प्रस्तुत गर्नुभएको थियो। यो सँगै आजको कार्यक्रमबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।